किडनी भनेको अलराउन्डर हो कि किडनीले चाहिँ हाम्रो के गर्छ भने किडनीले चाहिँ हाम्रो शरीरको पानीको लेभलहरू मिलाइदिन्छ। हेल्थ is wealth, स्वास्थ्य नै सबैभन्दा ठुलो धन भन्छौँ। यो चाहिँ खालि किताबमा लेखेको मात्र भयो या बोलाए हजुर, त्यही कारण यसलाई चाहिँ हामीले एक्चुअल गर्नै पर्यो।
नारामा मात्र सीमित भयो।
हस्पिटल भनेको बिरामी भएर रोगी भएर जाने ठाउँ होइन। तपाईँ अहिले 19 वर्ष पुग्दा चाहिँ तपाईँ अहिलेसम्म एकपल्ट पनि हस्पिटल छिर्नु भएन। गाडीको चाहिँ हामी सर्भिसिङ गरिरहेको छौँ, तर शरीरको किन सर्भिसिङ नगर्ने? पिसाबमा प्रोटिन गइरहेछ त्यो हामीले मतलब गर्दैनौँ है। कतिलाई थाहै हुँदैन मेरो पिसाबमा प्रोटिन गइरहेछ भनेर, किनकि त्यसको केही अप्ठ्यारो हुँदैन, त्यसले केही दुःख दिँदैन। किडनी नबिग्रिनको लागि या एउटा नर्मल मान्छेलाई भोलि किडनी नबिग्रियोस् भने उहाँलाई चाहिँ के गरेको छ? किडनी बिग्रिसकेपछि मात्र हामीले गर्ने हो, तर नबिग्रिनको लागि चाहिँ नथिङ, केही छैन। यो खुट्टा सुन्निने, सुवा सुवा फुवा फुवा हुने, अनिन्द्रा, निन्द्रा नलाग्ने, शरीर चिलाउने है, अब उल्टी हुने, यो कुराहरू चाहिँ तपाईँको यसको लक्षणहरू चाहिँ। नेपालमा डायलिसिस गर्ने औसत उमेर चाहिँ 30-35 को हाराहारी हुन्छ। तर विदेशमा तपाईँ जानुहुन्छ, डायलिसिस गरेको हेर्नुहुन्छ भने यो चाहिँ लगभग 60-70, 90% किडनी बिग्रिसकेपछि मात्र। पानीभन्दा कोक फ्यान्टा नै प्रिय छ। पानी पिउनुभन्दा बरु जुसहरू, यो जुन एरेटेड भनौँ न ड्रिङ्क्सहरू खान नै रुचाउने हुन्छ। भनेपछि हामी अघि पनि कुरा गरेँ, पानी भने सबैभन्दा राम्रो औषधि हो, तर त्यसमा छैन। दोस्रो कुरा सेडेन्टरी लाइफ भनेपछि अब पहिला पहिला हाम्रो पालामा साथीभाइसँग बाहिर गएर खेल्ने यताउता धेरै हुन्थ्यो, तर आजकल चाहिँ मोबाइल, प्रेग्नेन्सी भनौँ न, प्रेग्नेन्सीको बेलामा चाहिँ मान्छेहरू चाहिँ अब शरीरको सबै चेन्जेसहरू हुन्छ, त्यसमा पनि किडनीको चेन्जेसहरू हुन्छ। अघि हामीले कुरा गऱ्यौँ नि, पिसाबमा प्रोटिन गइरहेछौँ थाहा छैन होइन, त्यो त महिला पुरुषमा सबैमा हुनसक्छ।
थाहा छैन।
तर महिलाहरूको चाहिँ एउटा के छ, प्रेग्नेन्सी। अब प्रेग्नेन्सी भएको बेलामा चाहिँ यो झन् एक्जाबरेट भनौँ, झन् बढेर जान्छ, त्यसले गर्दा किडनीहरूको असरहरू हुने जान्छ। 40 वर्षभन्दा यदि तपाईँ कम हुनुहुन्छ भने हरेक 2-3 वर्षमा चाहिँ तपाईँले मृगौलाको चाहिँ परीक्षण गर्ने है। मृगौला परीक्षण गर्ने एकदम सिम्पल छ। एउटा पिसाबको जाँच है, एउटा पिसाबको जाँच भने 40-50 रुपियाँ पर्ने हो। एकदम ठुलो राम्रो हस्पिटलमा जानुभए पनि 100 रुपियाँभन्दा बढी पर्दैन। एउटा पिसाबको जाँच, एउटा चाहिँ क्रिएटिन किडनीको मात्रा, एउटा भिडियो एक्सरे, यो हरेक 2-3 वर्षमा गऱ्यो भने यसले चाहिँ तपाईँको अवस्था के कस्तो छ बुझ्छ। त्यसले गर्दा भोलि गएर चाहिँ दीर्घकालीन मृगौला रोग या मृगौलाको समस्याबाट हुँदैन। कुनै बर्थडेमा बरु केही गिफ्ट दिनुभन्दा पनि एउटा स्वास्थ्य गिफ्ट चाहिँ उहाँलाई दिनुहोस् है। रोग लागिसकेपछि जस्तो ठुलो रोग होस्, क्यान्सर होस् या जे ठुलो रोग भयो भने सुरुमा हामीले थाहा पाउन सक्यौँ, सुरुमा रोक्न सक्यौँ भने त्यसको निको हुने या त्यसलाई राम्रो बनाउने चान्स धेरै हाई हुन्छ। पानी भने सबैभन्दा सस्तो, मिठो, राम्रो र साइड इफेक्ट नभएको औषधि हो मृगौला है। हाम्रो शरीरलाई, शरीर त यत्तिकै पानीले बनेको हुन्छ कतिपय, त्यसमा नि पानीको मात्रा पुगेन भने त त्यसले चाहिँ नराम्रो असरहरू दिन थाल्छ। एक ग्लास पानी एकचोटि खाँदा चाहिँ एक ग्लास पानीभन्दा बढी नपिउने, त्यो पिउने, तर दिनभरिमा चाहिँ तपाईँले 3 लिटर जति पिउने। डेङ्गु जति हाई फिभर आयो भने सिटामल खाने। गभर्मेन्टले पनि न्युजमा के फुक्दियो भने केही गर्नु पर्दैन, खालि सिटामल खानुहोस् भनेर भन्नुभयो।
सिटामल।
अब त्यो मान्छे कतिले के कति गर्यो त खालि सिटामल, जति ज्वरो 4-5 दिन ज्वरो आइरहेछ त्यही पनि सिटामल खाएर मात्र बसिरहेछ होइन। त्यो भनेपछि एउटा चाहिँ हामीले जुन दिएको छौँ नलेज, सिटामल खानु 1-2 दिन खानु, त्यो ज्वरो कम भएन भने एकपल्ट डक्टरलाई परामर्श गर्नु भने त्यो सुनेन भनेपछि त्यसको चाहिँ एकदम रङ इन्फर्मेसन मात्र भयो कि।
नमस्कार दर्शकवृन्द, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनको लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूलाई ल्याएर अन्तर्क्रिया गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ विगत 8 वर्षदेखिबाट चाहिँ स्वस्थ मृगौला स्वस्थ जीवन अभियान लिएर पनि आउनुभएको छ र उहाँले आफ्नै जुन मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक पनि हुनुहुन्छ, डाक्टर अर्चन शमशेर राणाज्यू हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो जीवनमा चाहिँ सबैभन्दा ठुलो भनेको स्वस्थ जीवन हो। स्वस्थ जीवन हामी कसरी बाँच्न सक्छौँ र जुन उहाँले एउटा अभियान चाल्नु भएको छ, स्वस्थ मृगौला स्वस्थ जीवन भनेर एउटा अभियान चालिरहनु भएको छ, यो अभियानले चाहिँ कतिको हामीहरूलाई चाहिँ सहजता बनाएको छ होइन? मृगौला चाहिँ हामीले कसरी स्वस्थ राख्न सक्छौँ? अहिले पछिल्लो समय हेर्ने हो भने मृगौला रोगीहरू चाहिँ निकै बढ्दो क्रममा छ। हामीले वर्षैपछि पनि अब 3000 भन्दा बढी चाहिँ मृगौला रोगी भएको व्यक्तिहरू पनि हरेक स्वास्थ्य विभागबाट चाहिँ आइरहेको छ होइन। हामी यसै बीच रहेर कुराकानी गर्नेछौँ। हामी डाक्टर अर्चनज्यूलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब हजुरलाई।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
एकदम।
हजुरले जुन स्वास्थ्य मृगौला होइन, स्वस्थ जीवन भनेर एउटा अभियान पनि चाल्नु भएको छ, जुन सुदूरपश्चिम जस्तो ठाउँमा पनि हजुरले एउटा किडनी सेन्टर खोलेर पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर
काठमाडौँमा त हजुरको आफ्नै चलाइ पनि रहनु भएको छ होइन।
हजुर
हजुरले यो अभियान चालिरहँदाखेरि चाहिँ मृगौला जुन रोगीहरू हुनुहुन्छ होइन, के कस्ता व्यक्तिहरूलाई चाहिँ भेट्नु भएको छ र यो अभियान चाहिँ कतिको कुन कुन ठाउँमा चाहिँ चालिरहनु भएको छ? फर्स्ट मैले यो अभियानबाटै सुरुवात गरेँ।
हजुर, एकदम। स्वस्थ मृगौला स्वस्थ जीवन अभियान होइन, यो अभियान चाहिँ सुरु भएको तपाईँले अघि पनि भनिहाल्नु 8 वर्ष अगाडि।
हजुर,
अब पहिला त किन सुरु गरे र कसरी, किन यो यसको उत्पन्न कसरी भयो त? जस्तै हाम्रो यो मार्क किडनी हस्पिटल भनेर जुन हाम्रो छ, मार्क इन्टरनेसनल किडनी हस्पिटल, यो हस्पिटल सुरु भएको यो अभियानपछि मान्छेले त हस्पिटल खोल्यो, के गरिसकेपछि अभियानहरू सुरु गर्छ, तर यो हाम्रो चाहिँ अभियानपछि चाहिँ हस्पिटल सुरु गर्यो। अब अभियान सुरु भयो, अब नेपाल गभर्मेन्टको सरकारबाटै आउँ पहिला तपाईँलाई थाहा छ, सबैलाई अवगतै छ कि डायलिसिस फ्री गरेको छ होइन, प्रत्यारोपणमा पनि अनुदान दिन्छौँ। अर्को त डायलिसिस अनि यो छ, किडनी बिग्रिसकेको मान्छेको डायलिसिस गर्ने मान्छेलाई पनि मासिक 5,000को हाराहारीमा सरकारले राहत दिइरहेछ।
सरकारले राहत दिइरहेको छ।
तर किडनी नबिग्रिनको लागि या एउटा नर्मल मान्छेलाई भोलि किडनी नबिग्रियोस् भने उहाँलाई चाहिँ के गरेको छ, यो कुराहरू हामीले कति भनौँ न मिनिस्ट्रीहरू कति ठाउँमा गयौँ, यो जुन पोलिसी मेकर्सहरूको ठाउँमा गएर कुरा गर्दा पनि उहाँहरूको चाहिँ यस्तो कुराहरू केही हुँदैन, किडनी बिग्रिसकेपछि मात्र हामीले गर्ने हो, तर नबिग्रिनको लागि चाहिँ नथिङ, केही छैन है। अब कतिले त गाह्रो अप्ठ्यारो शब्दहरू पनि भने के यसमा त के फाइदा छ र भनेर यो कुराहरू सुरु भयो। अब एउटा म पहिला पनिदेखि कुरा गरिरहेको छु, यो एकजना चाहिँ एउटा व्यक्ति थियो, म भर्खर भनौँ न यही कुरा यसमै प्र्याक्टिस गर्ने बेलामा चाहिँ 19 वर्षको एकजना केटा भनौँ है, 19 वर्षको एउटा केटा यङ भनौँ न, एउटा युवा भनेपछि त अब भर्खर 19 वर्ष होइन, बिबिए फर्स्ट इयरमा पढिरहेको बिबिए, एक्सिडेन्ट परेर बाइक साथीसँग जाँदा बाइक एक्सिडेन्ट परेर हस्पिटलमा आयो, अर्को कारले हानेको थियो। अब के गर्छौँ हाम्रो त अरूले हान्यो, आफूले भएपछि पो के गर्छ, अरूले हानेपछि त थर्ड पार्टी के के भन्छौँ अनि त्यसमा सबै चेक जाँच गरायो उसले, केही भएको छैन, खालि एउटा खुट्टामा अलिकति ऱ्यासेस भनौँ, ठोकेर अलिकति दाग मात्र बसेको थियो, केही थिएन, तर उसले फुल बडी चेकअप गरायो।
उपचार गरिदिनु पर्यो। हजुर,
तर त्यही चेकअप गर्दा त के भयो त, रगतको मात्रा हेमोग्लोबिन भन्छ त्यो चाहिँ कमी देखियो। अब त्यो कम देखिसकेपछि त अब के कस्तो रहेछ भनेर अलि फर्दर चेक गर्दा त किडनीको मात्रा 18 है, भनेको किडनी डायलिसिस गर्ने अवस्था है। अब म भन्दैछु एउटा यङ मान्छे एकदम हेल्दी, केही गरेको छैन, केही अप्ठ्यारो केही छैन, त्यस्तो मान्छे यत्तिकै चेक गर्न आउँदा उसको मात्रा 18, उसलाई केही थाहा छैन है। अब हामीले कुरा गर्दा तपाईँको यस्तो यस्तो छ, तपाईँको त डायलिसिस पर्ने कुरा होला भनेर सोच, उहाँले के भन्नु, डाक्टर साहब तपाईँको यो रिपोर्ट अर्कै मान्छेको ल्याउनु भयो होला, मेरो त होइन, म त यहाँ यत्तिकै आएको हो। अनि उहाँले खोल्नुभयो, म त यत्तिकै आएको, फ्रीमा चेक गर्न पाउँछ, सबै उसले पे गर्छ भनेर मैले सबै गराएको हो भनेर भने। तर यो कुरा गर्दा होइन, यो तपाईँकै हो, यस्तो यस्तो छ भनेर भन्यो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई एउटा प्रश्न सोध्नुभयो कि हेर्नुहोस् डाक्टर साहब, मेरो घरमा म एक्लो हुँ, म एकजना मात्र हुँ, मेरो भनौँ न एक्लो छोरो हुँ, मेरो एउटा बहिनी छ, मेरो घरमा ठुलो बोझ छ होइन, मैले सबै मेरो फ्यामिलीलाई हेरिदिनुपर्छ, त्यही भएर मैले बच्चादेखि अहिलेसम्म कहिले पनि न चुरोट खाएँ, न रक्सी खाएँ, न अरू केटाहरू जस्तो पार्टीहरू गर्ने यतातिर केही गर्दिनँ, म खालि पढाएर मेरो एउटा गोल मात्र छ है, मैले अरू केही नराम्रो काम यस्तो यस्तो गर्ने मैले केही गरेको छैन, न मेरो खानपिन यता केही छैन, मलाई कसरी हुन्छ, मेरो त हुनै सक्दैन डाक्टर साहब भनेर भने। अनि हस्पिटल पनि यो म फर्स्ट टाइम छिरेको हो, यो पनि म छिर्दिन थिएँ, मलाई एक्सिडेन्ट परेर छिर्यो भनेर। अनि मैले उहाँलाई भने तपाईँको एउटा मात्र मिस्टेक देखेँ यसमा, अरू सबै तपाईँको राम्रो छ, एउटा मिस्टेक के देखेँ भने तपाईँ अहिले 19 वर्ष पुग्दा चाहिँ तपाईँ अहिलेसम्म एकपल्ट पनि हस्पिटल छिर्नु भएन। हस्पिटल भनेको बिरामी भएर रोगी भएर जाने ठाउँ होइन। यो हामी नेपालीहरूको चाहिँ के छ भने मनमा या हाम्रो बाउबाजेले सिकाएको कि के हो, हो हस्पिटल भनेको चाहिँ बिरामी भएर जाने ठाउँ या यो चाहिँ एउटा आर्यघाटको अर्को रूप हो भनेर चाहिँ हामीले त्यो हाम्रो मन मस्तिष्कमा छ।
हामी केही बिरामी नपरी चाहिँ जाँदैनौँ हस्पिटलमा।
तर होइन, हस्पिटल भनेको रोग नहुन गर्ने, रोगी नहुनको लागि पनि एउटा संस्था हो, एउटा ठाउँ हो भनेर चाहिँ यो चाहिँ अझै पनि हाम्रोमा छैन।
हामीले यो मेन्टालिटीलाई चाहिँ कसरी चेन्ज गर्न सक्छौँ? जुन हामी पनि हेर्ने हो भने कुनै पनि रोग नलाइकन, हामी गाह्रो साह्रो नभइकन हामी पनि जाने हाम्रो मनस्थितिमै आउँदैन कि हामी जानुपर्छ, चेक गर्नुपर्छ भने त्यस्तो आउँदै आउँदैन।
अब युवा परिवर्तन अब यस्तै हो नि त। अब त्यो इजी वे आउट, हामी सजिलो कुरा गर्न खोज्छौँ होइन। जस्तै विदेशीहरूको त टिकटकहरू यताउता भनौँ न राम्रो गरेर, अब अहिले के अरे होटेलहरू रेस्टुरेन्टमा गएर खाने, पार्टी गर्ने, हेलोविन मनाउने होइन, न्यु इयर मनाउने, इङ्ग्लिस न्यु इयर, क्रिसमस मनाउने भने बाहिरको कुराहरू, मनपर्ने कुराहरू, सजिलो कुराहरू सिक्छौँ। तर विदेशमा त एभ्री इयर उनीहरूले चाहिँ के अरे यो स्वास्थ्य परीक्षण गर्छ, त्यो चाहिँ किन नचोरेको त, त्यो पनि कपी गरौँ न होइन।
हेल्थ चेक। हजुर
त्यस्तो कुरा चाहिँ गर्दैन। मैले अघि भनिहालेँ नि, हामीलाई जुन सजिलो लाग्छ त्यो कुरा गर्छौँ होइन। त्यस कारण अब यही उहाँकै आधारमा लिएर चाहिँ मैले भने फर्दर गरेँ। यस्तो यङ भयो उहाँको नाम चाहिँ अशोक थियो, यस्तो अशोक त कति छन् कति छन् त। अब यसलाई त मैले किडनी 90% नबिग्रिकन कुनै लक्षण देख्दैन, 100% यसको नराम्रो भयो, काम गर्न सिद्धियोपछि मात्र यसको लक्षणहरू देखाउँछ। अब यो कुरा त हामीले गर्दैन। अब भनिहालेँ मैले अघि, नेपाल त अप्ठ्यारो नभइकन त हाम्रो हस्पिटल आउँदैन। त्यही भएर चाहिँ बरु ठाउँ ठाउँमा गएर, अरू ठाउँमा गएर एउटा अभियान सुरु गरौँ, अरूहरू यस्तै यङ मान्छेहरूलाई चाहिँ कसरी बचाउने, कसरी गर्ने, त्यो कुराहरूमा चाहिँ विशेष पहल दिएर चाहिँ हामीले चाहिँ यो स्वस्थ मृगौला स्वस्थ जीवन अभियान चाहिँ सुरु गरेको।
हजुर, जुन 18 वर्षको अशोक एकजना व्यक्तिबाट, 19 वर्षको व्यक्तिबाट चाहिँ उहाँको जीवनमा देखेर चाहिँ अभियान चाल्नुभयो।
19 वर्ष हजुर। एउटा चाहिँ सुरुवातको चाहिँ एउटा चाहिँ ट्रिगर फ्याक्टर चाहिँ उहाँ नै हो भन्छु म।
हजुरको अभियान चालिरहँदाखेरि चाहिँ होइन के कस्ता व्यक्तिहरू चाहिँ फेला पार्नुभयो अभियान गरिरहँदा?
अब सुन्दा कस्तो लाग्छ भने 8 वर्षको नानी पनि किडनी बिग्रेर आछन् है। अब यो पनि मैले धेरै ठाउँमा भन्छु, 8 वर्षको नानीको किडनी बिग्रेर फेल भएर आछ है। अब तपाईँलाई सुन्दा अचम्म लाग्छ होला, यो 8 वर्षको अवधिमा एकपल्ट पनि उहाँ हस्पिटल गएको भए है, पिसाबको नलीमा एउटा सानो पाइप है, सानो पाइप एउटा हालेको मात्र भए उहाँको किडनी बिग्रिन्न थियो यो 8 वर्षको अवधिमा, भनौँ म 6 वर्ष हो। किनकि मैले भनिहालेँ नि, हामी चेक जाँचै गर्दैनौँ है। म चाहिँ के भन्छु भने बरु बर्थडेमा छोराछोरीलाई नौटङ्की केक सेक राखेर गर्नुभन्दा एउटा हेल्थ गराउनु होइन।
सेलिब्रेसन गर्नुभन्दा बरु हेल्थ परीक्षण गरौँ,
विशेष गरेर अब नारीमा छौँ हामी, महिलाहरूमा विशेष गरेर अब बरु बच्चाहरूलाई चाहिँ यत्तिकै च्यापेर राख्नुभन्दा बरु इन्डिपेन्डेन्ट या एउटा हेल्थको चाहिँ उहाँलाई चाहिँ शिक्षा दिउँ। Education is must. अब हेल्थको हामी गर्छौँ भनौँ न, हेल्थ is wealth, स्वास्थ्य नै सबैभन्दा ठुलो धन भन्छौँ। यो चाहिँ खालि किताबमा लेखेको मात्र भयो या बोलायो हजुर, त्यस कारण यसलाई चाहिँ हामीले एक्चुअल गर्नै पर्यो।
नारामा मात्र सीमित भयो।
यहाँ अब नारीमा हेर्ने धेरै महिलाहरूलाई चाहिँ के भन्छु भने अब यसपालिको दसैँ तिहार या कुनै बर्थडेमा बरु केही गिफ्ट दिनुभन्दा पनि एउटा स्वास्थ्य गिफ्ट चाहिँ उहाँलाई दिनुहोस् है। रोग लागिसकेपछि जस्तो ठुलो रोग होस्, क्यान्सर होस् या जे ठुलो रोग भयो भने सुरुमा हामीले थाहा पाउन सक्यौँ, सुरुमा रोक्न सक्यौँ भने त्यसको निको हुने या त्यसलाई राम्रो बनाउने चान्स धेरै हाई हुन्छ। त्यसकारण हेल्थ is wealth के कुरा
जुन अब हामीले पानीको मात्रा पनि होइन, सबैभन्दा ठुलो त मानिसको शरीरमा पानी नै अत्यावश्यक हुन्छ।
हजुर एकदम हजुर हजुर
जुन पानी हामीले दिनमा 5 लिटरसम्म पनि कतिपयले चाहिँ खानुपर्छ पनि भन्छन् होइन।
हजुर हजुर
जुन अब हामीले कुन समयमा खाँदा, बेलुका सुत्ने टाइममा चाहिँ म्याक्सिममले चाहिँ सुत्ने टाइममा पनि खानुपर्छ भन्ने हुन्छ। खासमा यो पानीको मात्रा चाहिँ हामीले कसरी मिलाउन सक्छौँ, कुन कुन समयमा खाँदा चाहिँ उचित हुन्छ?
ओके, एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो। पानी होइन, पानी भने सबभन्दा सस्तो, मिठो, राम्रो र साइड इफेक्ट नभएको औषधि हो मेरो है हाम्रो शरीरलाई। शरीर त यत्तिकै पानीले बनेको हुन्छ कतिपय, त्यसमा नि पानीको मात्रा पुगेन भने त त्यसले चाहिँ नराम्रो असरहरू दिन थाल्छ। तपाईँले जुन 5 लिटर भन्नुभयो, 5 लिटर त भन्दिनँ, 3 लिटर, 2.5 देखि 3 लिटर चाहिँ हामीले दिनहुँ पानी पिउनुपर्छ। तर टाइम एन्ड ऊ हेरेर है। जाडो महिनामा हाम्रो पसिना आउँदैन होइन, जाडो महिनामा चाहिँ पिसाब बढी लाग्ने कारण के त शरीरमा चाहिँ पानीको मात्रा बढी हुन्छ, त्यो चाहिँ वेस्ट हुँदैन, त्यही भएर पिसाब बढी लाग्ने हुन्छ। किडनी भनेको अलराउन्डर हो कि किडनीले चाहिँ हाम्रो के गर्छ भने किडनीले चाहिँ हाम्रो शरीरको पानीको लेभलहरू मिलाइदिन्छ होइन, त्यो मिलाइदिन्छ। जाडोमा चाहिँ बढी पिसाब लाग्ने, गर्मीमा पिसाब कम लाग्ने होइन, कुन बेला पानी चाहियो त्यो कुराहरू गर्छ। 3 लिटर दिनमा पानी पिउने, 3 लिटर 24 घन्टामा। फेरि पायो भने कोही कोही मान्छेले सुन्नुहुन्छ 1 लिटर 2 लिटर पानी एकैपल्ट पिइदिएँ भनेर भन्छ। अब त्यो पिएको त्यो राम्रो होइन, किनभने मैले अघि पनि भने किडनीलाई एकैपल्ट असर पर्न सक्छ है। हाम्रो बाउबाजेले ग्लास भन्ने बनाएको छ नि होइन, त्यो एकदम राम्रो कुरा हो। त्यसमा राख्ने पानी पिउने है, त्यो खाने सिटिङ पोजिसनमा पानी पिएको सबैभन्दा राम्रो भन्छौँ है। अब त्यसको एक्ज्याक्टली त अब के कस्तो म भन्न सक्दिनँ, तर एक ग्लास पानी एकचोटि खाँदा चाहिँ एक ग्लास पानीभन्दा बढी नपिउने, त्यो पिउने। तर दिनभरिमा चाहिँ तपाईँले 3 लिटर जति पिउने। जुन रातिको कुरा गऱ्यौँ, राति चाहिँ पानी नपिएको राम्रो, धेरै पानी नपिएको राम्रो। किन भन्छु भने एक चाहिँ राति पानी पिइसकेपछि या सुत्ने बेलामा पानी पिउँछ कतिले, त्यो पिइसकेपछि के हुन्छ त पिसाबहरू लाग्ने चान्स बढी हुन्छ। त्यसले गर्दा निन्द्रामा डिस्टर्ब हुने, निन्द्रा डिस्टर्ब भयो, निन्द्रा डिस्टर्ब भयो भने स्ट्रेस लेभलहरू हाई हुने हुन्छ। त्यसले गर्दा दिनमा चाहिँ है म चाहिँ कति बिरामीहरूलाई पनि के भन्छु भने राति भइसकेपछि अँध्यारो हुन थालिसकेपछि चाहिँ तपाईँ पानी पिउने कम गर्नुहोस्, या परेको बेलामा या चाहिएको बेलामा कोही कोहीले औषधि खाने यता गर्ने त्यति बेला पिउने, अरू बेला सकेसम्म पानी नपिउने राति।
दिउँसोकै समयमा पानी पिउँदा चाहिँ उचित।
हजुर, दिनभरि किनकि एक्टिभिटी भइरहेको हुन्छ, यताउता गइरहेको हुन्छ, अब भनौँ न पसिना चुहिने यताउता हुन्छ, त्यसले गर्दा चाहिँ गर्दा हुन्छ। साथसाथै कोही एक्टिभिटीहरू गरिरहेछ, खेलकुदहरू गरिरहेछ, त्यस्तो बेलामा नि पसिनाहरू बढी आएको बेलामा चाहिँ अलिकति पानीको त्यति बेला चाहिँ मात्रा बढाउँदा हुन्छ।
जुन हामीले मृगौलाको कुराकानी गरिरहेका छौँ होइन, सुरुवातमा अब हामीले यो मृगौला चाहिँ कसरी चाहिँ हामी मृगौलाबाट चाहिँ सङ्क्रमित भयौँ भन्ने कुराहरू चाहिँ यसको लक्षणहरू चाहिँ के कस्ता हुन्छन् सुरुवाती चरणमा हामीले थाहा पाउँदाखेरि?
हजुर। अब एकदम मृगौला को चाहिँ एउटा कस्तो राम्रो नराम्रो पक्ष के भने यसले चाहिँ तपाईँको अलिकति मात्रा मात्र भयो भने पनि यसले काम गरिराख्छ है।
हजुर।
भनेपछि लगभग 90% बिग्रिसकेमा चाहिँ यसको लक्षण भनेर त हामीले अघि पनि कुरा गऱ्यौँ, तर मासमा चाहिँ 30% 40% मात्र मृगौला भयो भने पनि यसले शरीरमा चाहिने जति काम छ त्यो पूर्ण रूपमा गर्छौँ। त्यही भएर पनि हामीले चाहिँ के गर्छौँ, एउटा किडनी दान दिन्छौँ नि, अङ्गदान डोनेसन दिन्छौँ। त्यो भनेको के त हाम्रो एउटा किडनी मात्र भए पनि हाम्रो जीवन हाम्रो सबै राम्रो हुन्छ। त्यही भएर त्यसकै आधारमा चाहिँ हामीले किडनी दान दिन्छौँ। अब लक्षणको कुरा गर्छौँ। लक्षणको चाहिँ के हो भने मैले अघि पनि भनिहालेँ, 90% किडनी बिग्रिसकेपछि मात्र। कारण पहिलो कुरा चाहिँ म सबै श्रोताहरूलाई के भन्न चाहन्छु भने लक्षणलाई नपर्ख्यौँ है। अघि पनि मैले भने मृगौला परीक्षण चाहिँ हामीले चाहिँ समय समयमा गर्ने। सबैलाई पनि म के भन्छु भने 40 वर्षभन्दा यदि तपाईँ कम हुनुहुन्छ भने हरेक 2-3 वर्षमा चाहिँ तपाईँले मृगौलाको चाहिँ परीक्षण गर्ने है। मृगौला परीक्षण गर्ने एकदम सिम्पल छ। एउटा पिसाबको जाँच है, एउटा पिसाबको जाँच भने 40-50 रुपियाँ पर्ने हो। एकदम ठुलो राम्रो हस्पिटलमा जानुभए पनि 100 रुपियाँभन्दा बढी पर्दैन। एउटा पिसाबको जाँच, एउटा चाहिँ क्रेटिन किडनीको मात्रा, एउटा भिडियो एक्सरे, यो हरेक 2-3 वर्षमा गऱ्यो भने यसले चाहिँ तपाईँको अवस्था के कस्तो छ बुझ्छ। त्यसले गर्दा भोलि गएर चाहिँ दीर्घकालीन मृगौला रोग या मृगौलाको समस्याबाट हुँदैन। यदि तपाईँ 40 वर्षभन्दा माथि हुनुहुन्छ भने हरेक वर्ष वर्षमा गर्नुहोस्। यदि तपाईँलाई चिनीको रोग, प्रेसरको रोग छ या यो दुइटै छ या तपाईँको फ्यामिलीमा कसैलाई मृगौलाको रोग छ भने 6-6 महिनामा चाहिँ गर्ने। यो एउटा चाहिँ बानी बसाउनु पर्यो। यसले गर्दा चाहिँ भोलि गएर चाहिँ मृगौलाको समस्या हुँदैन। अब मृगौला भनौँ न एकदम बिग्रिसकेपछि यसको लक्षण भनेको चाहिँ मैले अघि भने यसलाई नपर्ख्यौँ। यसमा चाहिँ धेरै डिटेलमा कुरा गर्नुभन्दा पनि यो खुट्टा सुन्निने, सुवा सुवा फुवा फुवा हुने, अनिन्द्रा, निन्द्रा नलाग्ने, शरीर चिलाउने है, अब उल्टी हुने, यो कुराहरू चाहिँ तपाईँको यसको लक्षणहरू चाहिँ यही हो।
हामीले चाहिँ अब कतिपय पत्थरी भएको व्यक्तिहरूले पनि खानेकुरा अब एकचोटि त भइसक्यो अलरेडी होइन, अब चाहिँ म खानेकुराबाट नै मेन्टेन गर्छु भनेर चाहिँ कतिले चेकअप पनि नगराइ पनि बस्नुहुन्छ होइन।
हजुर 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 हजुर।
साँच्चै खानेकुराबाट पनि मृगौला जुन पत्थरी भएको छ होइन, यसलाई चाहिँ कम्प्लिट गर्न सकिन्छ?
अब पत्थरी भनेको चाहिँ हाम्रो, म एउटा सिम्पलहरू कुरा चाहिँ एउटा हाम्रो सोचहरू, हाम्रो भनौँ न नेपालमा मैले यो विगत 15-20 वर्षमा देखेको, भोगेको, सुनेको कुराहरूबाट सुरु गर्छु। पत्थरी एकपल्ट भइसकेपछि यो बारम्बार भइरहेको छ। कतिलाई चाहिँ एउटा के छ भने पत्थरी भयो, मैले 2 वर्ष अगाडि अपरेसन गरेँ, मेरो कुरा सिद्धियो, त्यो होइन। अर्को गलत धारणा के छ भने पत्थरी भएको मान्छेले बेर पियो भने हाम्रो पत्थरी निस्किन्छ, राम्रो हुन्छ, त्यो पनि एकदम गलत हो है। 2 बोतल बियर खानुभन्दा 2 बोतल पानी दिनभरिमा पियो भने, एक्सर्साइज गर्यो भने त्यो राम्रो हो। अब पत्थरी अब हामीले अघि पनि कुरा गरेका छौँ कि पत्थरी पहिला पहिला त 40-50 वर्ष या 40 भन्दा सो मान्छेहरूलाई चाहिँ पत्थरी देखिने होइन, त्यस्तो अहिले बिरामी आयो भने त्यस्तो त्यस्तो मान्छेहरू उहाँहरूको त्यो उमेरसम्मको मान्छेहरू आउनुहुन्थ्यो। तर अहिले त 15-20 वर्ष होइन, 20-25 वर्षको अहिले मेरो ओपिडीमा पनि आएको बेलामा 20-25 वर्षको एज ग्रुपको स्टोन भएको धेरै मान्छे आएको देखेको छु कि मैले त होइन होला, युएससी गर्दा हुन्छ, सिटी कन्फर्मेसन गर्दा पनि देखिन्छ, त्यो त रिपिटेडली भइरहेको छ।
अहिले चाहिँ किन बढ्दो क्रममा चाहिँ अहिले किन छ डाक्टर साहब?
अब त्यही त बढ्दो क्रममा के कस्तो रहेछ भने यसको त अब स्टडी गर्नै पर्छ होइन। तर बुझेको मैले उहाँहरूको जुन बिरामीहरू हुन्छ उहाँहरूको चाहिँ डेली एक्टिभिटीहरू हेर्छु अनि उहाँहरूको चाहिँ त्यसमा गएर चाहिँ के बुझ्न सकिन्छ भने एक पानी है, पानीभन्दा कोक फ्यान्टा नै प्रिय छ। पानी पिउनुभन्दा बरु जुसहरू यो जुन एरेटेड भनौँ न ड्रिङ्क्सहरू खान नै रुचाउने हुन्छ। भनेपछि म हामी अघि पनि कुरा गरेँ, पानी भने सबैभन्दा राम्रो औषधि हो, तर त्यसमा छैन। दोस्रो कुरा सेडेन्टरी लाइफ भनेपछि अब पहिला पहिला हाम्रो पालामा साथीभाइसँग बाहिर गएर खेल्ने यताउता धेरै हुन्थ्यो, तर आजकल चाहिँ मोबाइलमै मान्छेहरू व्यस्त या भनौँ न अहिले त क्लास 5 को मान्छेहरूलाई पनि यति होमवर्क यति प्रेसर छ कि they are घरमै बाँधेर बसेको छ।
सीमित
भनेपछि
एक्सर्साइज गर्ने समय चाहिँ भएन।
एक्टिभिटीहरू भएन। अनि अर्को सबैभन्दा मेन चाहिँ खाना है, दाल भात तरकारी यिनीहरू खाने या जुन फ्रेस फलफुलहरू फ्रेस भेजिटेबलहरू तरकारीहरू खाने त्यो चाहिँ कम भएको छ। त्योभन्दा पनि जङ्क फुड पिज्जा बर्गरहरू या त्यो अरू प्याकेटेड फुडहरूमा चाहिँ बढी फोकस भएको भएर I think यसकै ब्यालेन्स नमिलेर चाहिँ अलि यङ्स्टर्सहरूमा पनि स्टोन देखिने चान्स बढी भएको हो। अब यसलाई चाहिँ मैले फेरि भनिहालेँ, पानी पिउने, एक्सर्साइज गर्ने, त्यसले नै।
अब जुन हाम्रो होइन मृगौला रोग लागिसकिसकेपछि चाहिँ यो आइजिए नेफ्रोप्याथी भनेर पनि आउँदो रहेछ नि, यो रोग पनि हुँदो रहेछ होइन।
हजुर
यो भनेको चाहिँ के हो होइन, यो लाग्नुको कारण चाहिँ
ओके। अब एकदम तपाईँले चाहिँ एकदम राम्रो शब्द निकाल्नुभयो है। यसमा चाहिँ म अलिकति विस्तारमा कुरा गर्न चाहन्छु कि अब नेपालमा डायलिसिस गर्ने है, हामी यहाँबाट सुरु गरौँ। अघिदेखि बच्चा युवाहरूको कुरा गरिरहेको छु। नेपालमा डायलिसिस गर्ने औसत उमेर चाहिँ 30-35 को हाराहारी हुन्छ। तर विदेशमा तपाईँ जानुहुन्छ, डायलिसिस गरेको हेर्नुहुन्छ भने यो चाहिँ लगभग 60-70 वर्ष या सोभन्दा माथिको उमेरको समूहहरू हुन्छ। हाम्रो नेपालमा चाहिँ यङ्स्टर्सहरू छ। अघि मैले भने नि किन हामी गाउँ गाउँमा गएर चाहिँ यो स्वस्थ मृगौला स्वस्थ जीवन यो अभियान चलाएको, किन अशोक जस्तो अरू मान्छे नहोस् भनेको भने एउटा सिम्पल पिसाबको जाँच है, म फेरि भन्दैछु, यो पिसाबको जाँच तपाईँको मैले भनिहालेँ अघि पनि 30-50देखि 100 रुपियाँभित्र पर्छ। एउटा पिसाबको जाँचले लाइफ बनाउँछ है। त्यो एउटा पिसाबको जाँच गऱ्यो भने पिसाबबाट प्रोटिन जाने, जुन पिसाबबाट प्रोटिन जाने रोग भनेर हामीले जहिले भनिरहेको छौँ गरिरहेको छौँ, ए पिसाबमा प्रोटिन गइरहेछ, त्यो हामीले मतलब गर्दैनौँ है। कतिलाई थाहै हुँदैन मेरो पिसाबमा प्रोटिन गइरहेछ भनेर, किनकि त्यसको केही अप्ठ्यारो हुँदैन, त्यसले केही दुःख दिँदैन। तर त्यो रोग चाहिँ बिस्तारै बढ्दै गयो, त्यसलाई चाहिँ अप्ठ्यारो भयो भने भित्रभित्र किडनीलाई चाहिँ खियाउँदै जान्छ अनि बिगार्छ। त्यही पिसाबबाट प्रोटिन जाने रोग, त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, जिएन। त्यही रोगको एउटा भाग या एउटा चाहिँ टाइप चाहिँ आइजिए नेफ्रोप्याथी हो, जुन चाहिँ संसारमा सबैभन्दा कमन हो। त्यही भएर चाहिँ यो चाहिँ त्यसकै अन्तर्गत पर्छ। अब यो आइजिए नेफ्रोप्याथी कसलाई हुन्छ, कसरी हुन्छ भन्दा सोध्नुहुन्छ भने यो चाहिँ कुनै स्पेसिफिक मान्छेलाई हुने भन्ने हुँदैन, यो जसलाई पनि हुनसक्छ।
कस्तो व्यक्तिहरूलाई हुन्छ?
इभन यङ एजदेखि लिएर एकदम इभन 60-80 वर्ष, 82 भने 82 उमेरको महिलालाई पनि आइजिए नेफ्रोप्याथी भएको देखेको छु होइन। अब स्टार्टिङ फ्रम 8-9 वर्षदेखि लिएर हुन्छ भनेपछि यसको एकदम रेन्ज छ, महिला पुरुष केही छैन, बच्चा बच्ची सबैलाई हुन्छ। प्लस मैले अघि पनि भने संसारमा सबैभन्दा कमन हो, 4.5 मिलियन भनेपछि 45 लाख जतिलाई त संसारभरिलाई यो रोग लागेको छ।
अब जुन हामीले मोटोपनबाट पनि अलिकति मृगौलालाई चाहिँ सङ्क्रमित हुन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ बढी सङ्क्रमित हुन्छन् भनेर पनि एउटा दृष्टिकोणले हेरिँदो रहेछ। साँच्चै मोटोपन भएको व्यक्तिहरूलाई चाहिँ बढी मृगौला रोग लाग्छ?
एकदम एकदम यो एकदम गलत हो। मृगौला रोग जसलाई पनि लाग्न सक्छ है, मोटो पातलो एकदम थिन थिन मान्छेहरू, अरुचि, मैले अघि पनि भनेँ नि, एउटा लक्षण एउटा समस्या भनेको चाहिँ खाना मन नलाग्ने है, 8-10 महिनादेखि खानै नखाएको, त्यो मान्छे त्यो भनौँ खाने नखाएको भने कम मात्रामा अरुचि हुँदै गएको, त्यस्तो भएपछि झन् क्याकेक्टिक झन् दुब्लो हुनेहरू हुन्छ। अब मोटो र किडनीको रिलेसन गर्नुहुन्छ भने मैले अघि भने लेजिनेस होइन, इनएक्टिभ भएपछि त्यसले गर्दा पत्थरी हुने यिनीहरू चान्सहरू बढी हुनसक्छ। जुन मोटो हजुर
त्यो भएको हुनाले पनि एउटा चाहिँ मानिसहरूले चाहिँ त्यस्तो थिङ्किङ राखेको पनि हुनसक्छ होइन।
हजुर हजुर एकदम
अब जुन हजुरले यसरी उपचार गरिरहँदा होइन, जुन सुदूरपश्चिम जस्तो ठाउँमा पनि गएर हजुरले एउटा किडनी सेन्टर खोलिरहनु भएको छ होइन, हस्पिटलकै समन्वयमा, जुन हजुरले यति धेरै अभियान चालिरहँदाखेरि होइन, महिला पुरुष बढीमा चाहिँ कसकोमा चाहिँ यो बढी रोग चाहिँ सङ्क्रमित भएको पाउनु भएको छ?
हजुर हजुर। अब महिला पुरुष भन्दा पनि यो चाहिँ रोग चाहिँ दुइटैलाई बराबरै भन्छु म होइन। तर महिलामा चाहिँ के कस्तो छ भने एउटा महिलामा हुने किडनीको समस्या कि एउटा बाथ रोग हुन्छ, लुपस नेफ्राइटिस भन्ने, जुन एसएलई भनेर भन्छौँ होइन, त्यो चाहिँ महिलामा बढी हुन्छ। त्यसले गर्दा त्यसबाट पनि आजकल चाहिँ किडनी बिग्रिने चाहिँ धेरै देखेको छु। अर्को एउटा चाहिँ एकदम कमन देखेको चाहिँ महिलामा चाहिँ प्रेग्नेन्सी भनौँ न, प्रेग्नेन्सीको बेलामा चाहिँ मान्छेहरू चाहिँ अब शरीरको सबै चेन्जेसहरू हुन्छ, त्यसमा पनि किडनीको चेन्जेसहरू हुन्छ। अघि हामीले कुरा गऱ्यौँ नि, पिसाबमा प्रोटिन गइरहेछौँ थाहा छैन होइन, त्यो त महिला पुरुषमा सबैमा हुनसक्छ।
थाहा छैन।
तर महिलाहरूको चाहिँ एउटा के छ, प्रेग्नेन्सी। अब प्रेग्नेन्सी भएको बेलामा चाहिँ यो झन् एक्जाबरेट भनौँ, झन् बढेर जान्छ। त्यसले गर्दा किडनीहरूको असरहरू हुने जान्छ। त्यसकारण यो अबोर्सनहरू, मिसक्यारेजहरू हुने होइन, खुट्टाहरू जुन अब प्रेग्नेन्ट भएको बेलामा त खुट्टा अलिअलि सुन्निने हुन्छ या पिसाबमा अलिअलि प्रोटिन जाने चाहिँ त्यो नर्मल हो, तर त्यति बेला एनहान्स के सबै कुराहरू बढी भएर जाने, त्यसले गर्दा चाहिँ अब बच्चा नरहने या डिफिकल्टिजहरू हुने यो कुराहरू चाहिँ देखेको छ एउटा है। म एउटा तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। एउटा महिला हुनुहुन्थ्यो, I think so 14-15 वर्ष, 15 त्योभन्दा बढी थिएन, 2-3 पल्ट उहाँको मिन्स भयो होइन, जुन सुरुमा महिलाहरू भइसकेको थियो, 2-3 हो कि एटलिस्ट भइरहेको मान्छे, तर बिचमा चाहिँ 6-7 महिना चाहिँ मिन्सै भएन होइन। उहाँले चाहिँ कति डक्टर्सहरूलाई देखायो, अब होला यसो होला भनेर भन्नुभयो, कति ठाउँमा जानुभयो, अब के अरे मिन्स भइरहेको छैन, यता किन के भयो देखायो, अल्ट्रासाउन्ड गऱ्यो, अरू डक्टर देखायो, ठिकै भयो त अब हुन्छ होला हुन्छ होला भन्दै बस्यो, के के औषधि गर्यो, 6-7 महिनाभन्दा पनि भएन। एकपल्ट अनि एउटा पिसाबको उसमा चाहिँ ब्लडहरू चाहिँ देखिएछ। अब के कस्तो रहेछ, अब मिन्समा नभएको मान्छे अलिअलि भनौँ न स्पटिङहरू अलिअलि खस्ने त भएको होला भनेर त्यो चाहिँ त्यसमा चाहिँ फोकस भएको थियो। तर पछि एकपल्ट एउटा जाँचमा 24 घन्टा पिसाबको जाँच यस्तो गऱ्यो, अरू जाँच गर्दा हर्मोनहरू गर्दा कति कति जाँचहरू गरेँ, तर त्यो सबै कुरा चाहिँ के थियो त मोटामोटी सबै नर्मल थियो होइन। अनि एउटा चाहिँ पिसाबमा चाहिँ माइक्रोएल्बुमिन भन्ने एउटा पिसाबमा प्रोटिनको जाँच हुन्छ, त्यो चाहिँ अलिकति हाई देखियो। त्यो हाई देखेर त्यो बिरामी चाहिँ मकहाँ आइपुगेको थियो होइन। आइपुगेपछि यसो हेर्छु 24 घन्टाको पिसाबको जाँच गर्दा प्रोटिनको मात्रा बढी है। मैले भन्न खोजेको के भने अघि हामीले भन्यौँ नि के लक्षण देखाउन सक्छ त नयाँ भनौँ न यो किडनीको रोगले, यो जुन पिसाबबाट प्रोटिन जाने, यसमा लक्षण के देखाउँछ, कस्तो देखाउँछ, कसलाई के देखाउँछ त्यो भन्नै सकिँदैन। स्पेसली महिलाहरूकै कुराहरू चाहिँ एउटा चाहिँ यो उहाँ नानीको पनि पछि त लास्टमा यही जिएन रोगै रहेछ, जिएन रोग रहेछ, बायोप्सीको यो पिसाबबाट प्रोटिन जाने रोग, पिसाबबाट प्रोटिन जाने रोग, यो पिसाबबाट प्रोटिन जाने रोगको हामीले बायोप्सी गर्यो, ट्रिटमेन्ट गर्यो, उहाँको फिट एन्ड फाइन।
जिएन रोग भनेको चाहिँ के हो, कस्तो? हजुर,
भनेपछि अर्को एउटा इक्जाम्पल दिन चाहन्छु फेरि, महिला एउटा कपाल झरेर, अब कपाल त एकदम ठुलो गहना हो होइन, कपाल झर्ने ऊ भएर कति हेयर उसकोमा देखाइरहेको होइन, देखायो कति के के गरेछ, पछि लास्टमा यताउता गरेर साथी फ्यामिली फ्रेन्ड भएको भएर मकहाँ आइपुगेको थियो। यसो चेक जाँच गर्दा चाहिँ लुपस रोग, है लुपस रोग भने अघि मैले भने महिलामा हुने बाथ रोग, त्यो रोग चाहिँ त्यसले गर्दा चाहिँ किडनीमा चाहिँ प्रोटिनहरू गइरहेको भन्न खोजेँ। मैले अघि लक्षण पनि हामीले कुरा गरी महिलाहरूमा तपाईँले भन्नुभयो।
मेन्सुरेसन बिचबिचमा गडबड भयो भने पनि केही लक्षणहरू चाहिँ देखा पर्छ यसमा।
होइन, यस्तो हो, मैले फेरि मिन्स बिग्रिन साथ फेरि किडनी हुन्छ भन्न खोजेको होइन। एटलिस्ट मैले भन्न खोजेको के भने यत्तिकै उ नगरौँ। अब के समस्या छ अलिकति, अब जस्तै रेगुलर मिन्सको त मैले भन्दा पनि अब महिलाहरू 1-2 महिना तलमाथि घरबाट भएको छ के रहेछ भने एटलिस्ट के कारणले हो त्यो कारण बुझ्ने हो कि, त्यो कारण बुझ्न सक्यो भने त्यसको उपचार हुन्छ, त्यो राम्रो हुनसक्छ। अब हामी भोलि भोलि भन्दै बस्छौँ होइन। अब ज्वरो आयो पहिला यो अहिले त डेङ्गुको मान्छेहरूले धेरै कुराहरू बुझ्छन्, पहिला फर्स्ट यो जुन लकडाउनको भन्दा अगाडिको बेलामा जुन डेङ्गुको आएको थियो, जुन काठमाडौँमा महामारी डेङ्गुको भनेर फर्स्टपल्ट आएको बेला तपाईँलाई कति याद छ कि छैन, त्यहाँ मान्छेहरूले के गर्यो त, के अरे सिटामोल, डेङ्गु जति हाई फिभर आयो भने सिटामोल खाने। गभर्मेन्टले पनि न्युजमा के फुक्दियो भने केही गर्नु पर्दैन, खालि सिटामोल खानुहोस् भनेर भन्नुभयो।
सिटामल।
अब त्यो मान्छे कतिले के कति गर्यो त, खालि सिटामोल, जति ज्वरो 4-5 दिन ज्वरो आइरहेछ त्यही पनि सिटामोल खाएर मात्र बसिरहेछ होइन। त्यो भनेपछि एउटा चाहिँ हामीले जुन दिएको छौँ नलेज, सिटामोल खानु 1-2 दिन खानु, त्यो ज्वरो कम भएन भने एकपल्ट डक्टरलाई परामर्श गर्नु भने त्यो सुनेन भनेपछि त्यसको चाहिँ एकदम रङ इन्फर्मेसन मात्र भयो कि। कारण यो कुराहरूमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ होइन, अन्तिममा हजुरको सन्देश।
मैले यही भन्छु कि स्वस्थ मृगौला स्वस्थ जीवन अभियान, जुन अभियान के छ भनेपछि हेल्थ is wealth होइन, हेल्थ आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो धन हो। त्यसकारण यसलाई चाहिँ हामीले युटिलाइज गर्नु पर्यो। जुन रेगुलर चेकअप, जस्तै हामीले जुन कुरा गर्छौँ गाडीको चाहिँ हामी सर्भिसिङ गरिरहेको छौँ, तर शरीरको किन सर्भिसिङ नगर्ने है, त्यो चाहिँ गर्नु पर्यो। अब कतिकोले चाहिँ के भन्छ भने महँगो महँगो या धनीहरूले मात्र गर्ने हो, गरिबहरूले गर्न सक्दैनौँ, हामी त खाना त यस्तो अप्ठ्यारो छ, कसरी स्वास्थ्य परीक्षण गर्ने, कसरी यो गर्ने भन्छौँ। अब यो सबै श्रोताहरूलाई म के भन्छु, हामी अब खालि बोलेर भनेर मात्र कुरा नगरौँ है, अब आफूले युटिलाइज गरेर दिमाग युज गरेर हामीले ठुल्ठुलो कुरा के भन्दैनौँ। लास्टमा मैले सबै श्रोताहरूलाई धनी गरिब जसले भन्यो म सक्दिनँ, मसँग फुर्सद छैन, मसँग टाइम छैन, त्यो भन्ने मान्छेलाई के भन्छु नि, एक पानी पिउने, दिनमा 3 लिटर पानी पिउने, यो गर्न सक्दिनँ भन्न सक्दिनँ। 2 नम्बरमा एक्सर्साइज, दिनमा आधा घन्टा एक्सर्साइज या बिहान दिउँसो हिँड्ने है। तपाईँ किसान हुनुहुन्छ, तपाईँ बिहानदेखि बेलुकासम्म गृहिणी हुनुहुन्छ या जे भए पनि जस्तो उसमा भए पनि एटलिस्ट आधा घन्टा दिनमा चाहिँ हिँड्ने, एक्सर्साइज गर्ने। तेस्रो नम्बरमा चाहिँ मदिरापान, धुम्रपान होइन, यो खैनी सुर्तीहरू यिनीहरू चाहिँ नखाने है त, यिनीहरू नखाने। 4 नम्बरमा तपाईँको खानेकुराहरूमा चाहिँ फलफुल तरकारीहरूको मात्रा बढी गर्ने, या तपाईँ भेजिटेरियन हुनुहुन्छ, ननभेज हुनुहुन्छ भने जे खाँदा पनि सकेसम्म फ्राई गरेको तारेको कुरा चाहिँ नखाने होइन, सकेसम्म प्लेन सिम्पल कुराहरू यिनीहरू चाहिँ खाने, माछा मासु खानुहुन्छ जे खानु त्यो नगर्ने।
नखाने।
लास्ट फाइनली चाहिँ के भन्न चाहन्छु भने स्वास्थ्य परीक्षण गर्ने है, मिल्छ भने हरेक वर्ष 2-2 वर्षमा मैले अघि एज ग्रुपको भने जस्तो गरेँ त्यो गर्ने। यो 5वटा कुरा गऱ्यो भने तपाईँको किडनी मात्र होइन कि तपाईँको मुटु सबै रोगबाट चाहिँ तपाईँ बच्न सक्छ, तपाईँको परिवारलाई चाहिँ बच्न र बचाउन सकिन्छ।
पक्कै पनि हामीले जुन कुराकानी गऱ्यौँ यसले हरेक व्यक्तिहरूले चाहिँ मनन गर्नुहुन्छ पक्कै पनि हजुरको कुरालाई भन्ने चाहिँ मैले पनि आशा लिएको छु। जुन समय हाम्रो लागि छुट्याएर स्टुडियोसम्म आउनुभयो त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिँदै हजुरबाट छुट्टिन चाहन्छु।
Thank you so much, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।